साथीहरू, स्वागत छ यहाँहरूलाई ज्ञान घन्टी युट्युब च्यानलमा। आज मैले लोकसेवामा सोध्ने वस्तुगत प्रश्न उत्तर राष्टि्र निकुञ्जबाट विस्तृत रूपमा लिएर उपस्थिति भएको छु। यहाँहरूको लोकसेवा तयारीलाई यस भिडियोले थप सहयोगी हुनेछ भन्ने अपेक्षा राखेको छु। आजको पहिलो प्रश्न रहेको छ, राष्टि्र निकुञ्ज भनेको के हो? राष्टि्र निकुञ्ज भन्नाले कुनै देशको विशेष महत्त्व भएका वनस्पति, वन्यजन्तु, भूपरिदृश्य र प्राकृतिक सौन्दर्य र जैविक विविधता संरक्षण गर्न कानुनी रूपमा छुट्याएको संरक्षित क्षेत्रलाई चाहिँ राष्टि्र निकुञ्ज भनेर जनाइन्छ। र विश्वको पहिलो राष्टि्र निकुञ्ज कुन हो? अमेरिकाको येलोस्टोन राष्टि्र निकुञ्ज चाहिँ विश्वको पहिलो राष्टि्र निकुञ्ज हो, जसको स्थापना चाहिँ 1872 भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा हाल राष्टि्र निकुञ्ज कति रहेका छन्? नेपालमा हाल राष्टि्र निकुञ्ज चाहिँ 13वटा रहेका छन्। यहाँ साथीहरू, मैले स्थापनाका आधारमा केही सूत्र पनि राखिदिएको छु, यहाँलाई थप राहत मिल्नेछ बुझ्नको लागि भनेर यो सरस्वती हेर्नुहोला। र अर्को रहेको छ, राष्टि्र निकुञ्जका नामहरू पनि यहाँ राखिदिएको छु केही थप जानकारीको लागि विस्तृत रूपमा। र अर्को प्रश्न रहेको छ, चितवन राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2030 सालमा। चितवन राष्टि्र निकुञ्जको क्षेत्रफल चाहिँ कति रहेको छ भने 952.62 वर्ग किलोमिटर रहेको छ। र चितवन राष्ट्रिय फैलिएको जिल्लाहरू चाहिँ कुन कुन हुन् भनेर भन्यो भने चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्व रहेका छन्। र नेपालको पहिलो राष्टि्र निकुञ्ज कुन हो? चितवन राष्टि्र निकुञ्ज। सबैभन्दा बढी पर्यटन आउने राष्टि्र निकुञ्ज पनि चितवन राष्टि्र निकुञ्ज नै हो। हात्ती तथा गाईको प्रजनन केन्द्र रहेको राष्टि्र निकुञ्ज पनि चितवन राष्टि्र निकुञ्ज नै हो। एकसिंहे गैंडा, नीलगाई, हिलेकावा जस्ता 120 भन्दा बढी प्रजातिहरू पाइने ठाउँ पनि चितवन राष्टि्र निकुञ्ज नै रहेको छ। र अर्को रहेको छ, चितवन राष्टि्र निकुञ्जलाई कहिले युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो? सन् 1984मा चाहिँ चितवन राष्टि्र निकुञ्जलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। क्षेत्रफलका आधारमा छैटौँ ठुलो राष्टि्र निकुञ्ज कुन हो? क्षेत्रफलका आधारमा छैटौँ ठुलो राष्टि्र निकुञ्ज चाहिँ चितवन राष्टि्र निकुञ्ज रहेको छ। यसैगरी अर्को प्रश्न रहेछ, लामटाङ राष्टि्र निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2062 साल सन् 1976मा भएको हो। क्षेत्रफल कति रहेको छ लामटाङ राष्टि्र निकुञ्जको? 1710 वर्ग किलोमिटर रहेको छ। र फैलिएको जिल्ला सिन्धुपाल्चोक, रसुवा, नुवाकोट पर्यटनका लागि चाहिँ तेस्रो आकर्षण गन्तव्य पनि लामटाङ राष्टि्र निकुञ्ज रहेको छ। र हिमाली हाब्री तथा झारलका लागि प्रसिद्ध राष्टि्र निकुञ्ज कुन हो? लामटाङ राष्टि्र निकुञ्ज रहेको छ। क्षेत्रफलका आधारमा दोस्रो ठुलो राष्टि्र निकुञ्ज पनि लामटाङ राष्टि्र निकुञ्ज नै रहेको छ। अर्को रहेको छ, सगरमाथा राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2032 साल अर्थात् सन् 2076मा भएको थियो। सगरमाथा राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? क्षेत्रफल चाहिँ 1148 वर्ग किलोमिटर रहेको छ। सगरमाथा राष्टि्र निकुञ्ज फैलिएको जिल्ला चाहिँ सोलुखुम्बु रहेको छ। सगरमाथा राष्टि्र निकुञ्ज युनेस्कोले कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो? सन् 1979मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। र हिमचितुवाका लागि प्रसिद्ध राष्टि्र निकुञ्ज पनि सगरमाथा राष्टि्र निकुञ्ज हो नै रहेको छ। र अर्को रहेको छ, सबैभन्दा सानो राष्टि्र निकुञ्ज कुन हो? रारा राष्टि्र निकुञ्ज चाहिँ सबैभन्दा सानो राष्टि्र निकुञ्ज रहेको छ। रारा राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? 106 वर्ग किलोमिटर रहेको छ। रारा राष्टि्र निकुञ्ज फैलिएका जिल्लाहरू कुन कुन हुन्? मुगु र जुम्ला रहेको छन्। र रारा राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2032 साल अर्थात् सन् 1976मा भएको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो तथा हिमचितुवाका लागि प्रसिद्ध राष्टि्र निकुञ्ज कुन हो? से फोक्सुन्डो राष्टि्र निकुञ्ज रहेको छ। से फोक्सुन्डो राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2040 सालमा सन् 2084मा भएको थियो। र से फोक्सुन्डो राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ। यो सबैभन्दा ठुलो क्षेत्रफल भएको राष्टि्र निकुञ्ज पनि हो साथीहरू। अर्को रहेको छ, खप्तड राष्टि्र निकुञ्जको स्थापना र क्षेत्रफल कति रहेको छ? कति रहेको छ? खप्तड राष्टि्र निकुञ्जको क्षेत्रफल चाहिँ 225 वर्ग किलोमिटर रहेको छ भने स्थापना चाहिँ 2042 सालमा भएको हो। त्रिवेणी र सहस्रलिङ्गी भएको राष्टि्र निकुञ्ज कुन हो? खप्तड राष्टि्र निकुञ्ज रहेको छ। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्टि्र निकुञ्ज कुन हो? बर्दिया राष्टि्र निकुञ्ज रहेको छ, जसको क्षेत्रफल चाहिँ 948 र वर्ग किलोमिटर रहेको छ। बर्दिया राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? बर्दिया राष्टि्र निकुञ्जको स्थापना चाहिँ 2045 सालमा भएको थियो। कृष्णसार, पाटेबाघ, जङ्गली हात्ती, मृग, बाह्रसिंगेका लागि प्रसिद्ध राष्टि्र निकुञ्ज कुन हो? बर्दिया राष्टि्र निकुञ्ज रहेको छ। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका कुन राष्टि्र निकुञ्जमा पर्दछ? मकालु वरुण राष्टि्र निकुञ्जमा पर्दछ। मकालु वरुण राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1949 सन् 1991मा भएको थियो। र मकालु वरुण राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्यो भने 1500 वर्ग किलोमिटर रहेको छ। ध्वाँसे चितुवाका लागि प्रख्यात राष्टि्र निकुञ्ज कुन हो? शिवपुरी राष्टि्र निकुञ्ज। शिवपुरी राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2058 साल अर्थात् सन् 2002मा भएको थियो। शिवपुरी राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? 159 वर्ग किलोमिटर रहेको छ। यसैगरी अर्को छ, बाघ संरक्षणका लागि स्थापना भएको राष्टि्र निकुञ्ज कुन हो? बाँके राष्टि्र निकुञ्ज। बाँके राष्टि्र निकुञ्जको कहिले स्थापना भएको? विक्रम सम्वत 2067 साल अर्थात् सनमा 2010मा। यसैगरी अर्को रहेको छ, बाँके राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? 550 वर्ग किलोमिटर। बाह्रसिंगेको लागि वासस्थान भएको राष्टि्र निकुञ्ज कुन हो? शुक्लाफाँट राष्टि्र निकुञ्ज। शुक्लाफाँट राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? सन् 2073मा। शुक्लाफाँट राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? 305 वर्ग किलोमिटर रहेको छ। शुक्लाफाँट राष्टि्र निकुञ्ज अवस्थित जिल्ला कुन हो? कञ्चनपुर रहेको छ। र गौरी गाईका लागि प्रसिद्ध राष्टि्र निकुञ्ज कुन हो? पर्सा राष्टि्र निकुञ्ज रहेको छ। यसैगरी सबैभन्दा कान्छो राष्टि्र निकुञ्ज कुन हो? छायाङ्कन राष्टि्र निकुञ्ज हो। र छायाङ्कन राष्टि्र निकुञ्जको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2082 भदौ 13मा भएको छ। छायानाथ राष्टि्र निकुञ्जको क्षेत्रफल कति रहेको छ? 906 वर्ग किलोमिटर रहेको छ। छायानाथ राष्टि्र निकुञ्ज अवस्थित जिल्ला कुन हो? मुगु रहेको छ। र तिब्बती खरायो, नाउर, निलो भेडा पाइने निकुञ्ज कुन हो? छायानाथ राष्टि्र निकुञ्ज चाहिँ यस्तो पाइन्छ। साथीहरू, यहाँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै हामी नयाँ नयाँ अपडेटको लागि यहाँहरू समक्ष आइरहनेछौँ।